नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि यति बेला विभिन्न राजनीतिक दलहरू, विभिन्न पार्टीहरू र विभिन्न स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी मैदानमा होमिसकेका छन्। घर दैलो अभियानदेखि लिएर सम्पर्क कार्यालय विस्तारदेखि लिएर आफ्ना मतदाताहरूको घर घरमा पुग्ने काम पनि अहिले भइरहेको छ। यसै सन्दर्भमा आज हामी कास्की क्षेत्र नम्बर 2 मा कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्नुभएका कुशल गुरुङज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। वैकल्पिक ऊर्जा क्षेत्रमा 1.5 दशकभन्दा लामो अनुभव बटुलिसकेपछि उहाँ पछिल्लो समय राजनीतिमा अगाडि बढिरहनु भएको छ। यसै सन्दर्भमा उहाँको उम्मेदवारी के का लागि, उहाँका एजेन्डा, उहाँका विकासका र योजनाका लक्ष्यहरूको बारेमा हामी कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि उज्यालो नेपाल पार्टीको तर्फबाट कास्की क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुशल गुरुङजीलाई स्वागत गर्न चाहन्छु। कुशलजी, स्वागत छ कार्यक्रममा।
उज्यालो नमस्कार हजुरलाई।
आराम हुनुहुन्छ?
आरामै छ।
ऊर्जा क्षेत्रको अनुभव, वातावरण क्षेत्रको अनुभव, होइन, व्यावसायिक एवं उद्यम कौशलपछि यहाँ राजनीतिमा लाग्नु भएको छ, त्यसमा पनि उम्मेदवार बन्नु भएको छ झ्याप्पै। यो उम्मेदवारी के का लागि?
यो मुख्य गरेर जुन भदौ 23 र 24 को जेनजी विद्रोह भयो नि, त्यो विद्रोह भन्दा अगाडि त 1 नम्बर र 2 नम्बरका ठुला दलहरूको चाहिँ एकदम चाहिँ स्टेबल गभर्मेन्ट थियो त, होइन?
हजुर,
तैपनि डेलिभरी दिन नसकेको देखेर जुन युवाहरूको आक्रोश, होइन, एउटा चाहिँ भ्रष्टाचार र व्यक्तिप्रतिको उहाँहरूको वितृष्णा देखियो।
हजुर
त्यसले मलाई के डर लाग्यो भने कतै यस्तै हो भने अब युवाहरू देशमै नअडिने त होइन, अहिले पनि त भयावह स्थिति छ। वर्षेनी चाहिँ वर्षको कुरा दैनिकै 3-4 हजारजना युवा चाहिँ विदेश पलायन भइरहेको छ, कोही रोजगारीमा, कोही चाहिँ यो उच्च शिक्षाको कुराले गर्दाखेरि उहाँलाई फर्केर आउनको लागि पनि एउटा चाहिँ आधार नभन्दाखेरि, देशमा रोजगारी नहुँदाखेरि फेरि यो देश खाली भयो भने के गर्ने भन्ने डरले गर्दा अब सधैँ पछाडि बसेर यो काम गर्नुभन्दा राजनीतिमै होमियौँ र सबैलाई यदि केही नयाँ गर्ने, नयाँबाट के अपेक्षा छ भने विज्ञता, आफ्नो अनुभव अनुसार राजनीतिमा के गर्न योगदान गर्न सकिन्छ, पछाडिभन्दा ड्राइभिङ सिटमै बसेर जे गर्न सकिन्छ देशको लागि।
हजुर हजुर
यत्रो अब देशको लागि के गर्छु भनेर म 13 वर्ष अगाडि बेलायत छोडेर नेपाल आएको मान्छे, होइन?
हजुर।
अब अवसरकै कुरा गर्ने म विदेश बन्न सक्थेँ। जुन सपना बोकेर म नेपालमा आएको थिएँ त्यो सपना मैले अरू युवाहरूलाई पनि देखाउनु पऱ्यो भन्ने हिसाबले नै म चाहिँ राजनीतिमा होमेको।
एउटा व्यक्तिगत तर्फबाट, सामूहिक संस्थाको तर्फबाट जति गर्नुपर्ने त्यो गरियो, अब त्योभन्दा माथि उठ्ने ठाउँ छैन, राजनीतिमै लाग्नुपर्ने अवस्था हुँदो रहेछ, होइन त? अन्तमा के हो?
उठ्ने ठाउँ छैन भन्दाखेरि पनि म अझै पनि यतिकै बसिरहेको भने त सायद मेरो जिन्दगी सजिलोसँग बित्छ होला। तर अघि नै भने नि, देशको पनि एउटा चाहिँ एउटा नागरिक भएपछि देशप्रतिको एउटा जिम्मेवारिता त्यो हेरेर र जुन अहिलेका युवाहरूलाई आशा पनि देखाउनु पऱ्यो, भरोसा पनि दिनु पऱ्यो।
हजुर हजुर
त्यो हेर्दाखेरि अब नीतिगत रूपमा धेरै कुराहरू चाहिँ सुधार गरे भने अब एउटा व्यक्तिले गर्ने कामभन्दा एक्लै थुकी सुखी सयले थुकी, होइन, नदी भने जस्तै अब राजनीति भनेको नदी नै हो कि त्यस्तैतिर जानको लागि चाहिँ म बढी अभिप्रेरित भएको।
हजुर हजुर, एकदमै। विशेष गरेर अब ऊर्जा, वातावरण र रोजगारी यहाँका योजनाहरू छन्। नीतिगत तवरले नै म संसदमा सशक्त रूपमा आफ्ना कुराहरू राख्छु भन्ने यहाँको लक्ष्य छ। जनताहरू अथवा मतदाताहरू अझै पनि विभिन्न विकासे भाषणहरूमा विश्वास राख्छन्। कास्की क्षेत्र नम्बर 2 का जनताले न्याय गर्ला नि त, के देख्नु भएको छ?
हजुर, एकदम सही भन्नुभयो। प्रतिनिधि सभाको चुनाव भनेको त नीति निर्माणको कुरा हो, तर त्यो भन्दै गर्दाखेरि विभिन्न स्थानीय जुन मुद्दाहरू देखिरहेको छ ती मुद्दाहरूको वास्तवमा निराकरण फेरि राष्ट्रिय स्तरको नीतिमा पनि अड्केको हुन्छन्। त्यो कुराहरू मसिनो गरेर हेऱ्यो भने त्यसको समाधानको लागि प्रतिनिधि सभाको एकदम नै महत्त्वपूर्ण रोल हुन्छ। उदाहरणको लागि म दिइहाल्छु, यो अब पोखरा पर्यटन नगरी भन्छौँ हामी, यहाँ चाहिँ अब पर्यटनको हाम्रो त अब सोगती राजधानी पनि हो र यहाँ अथाह चाहिँ सम्भावनाहरू छ र पर्यटनको पूर्वाधारको त्यत्रो विकास भइसकेको छ।
एकदमै।
छैन त के भन्यो भने पर्यटक, होइन? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ, एउटा पनि अन्तर्राष्ट्रिय उडानहरू नियमित केही पनि कमर्सियल फ्लाइटहरू छैन। त्यो गर्नको लागि पहल कदमी लिने कि नलिने, कसले लिने, होइन? अब सङ्घीय सरकारमा प्रधानमन्त्रीको अथवा उहाँहरूको टोलीको जहिले पनि धेरै प्राथमिकता भइरहेको छ। यो विषय उठान गरेर निरन्तर लागिराख्ने एउटा जनप्रतिनिधि भएन भने त यो यसले निकास नपाउने हो।
हजुर।
निकास नपाएपछि त पोखराको यो जुन चाहिँ व्यवसाय चौपट भइरहेको छ, धराशयी हुन लागिसकेको पर्यटन व्यवसायमा यसले त फेरि हामी त उकालो नलाग्ने भयो। नलाग्दाखेरि त फेरि रोजगारीको कुराहरू चाहिँ जोडिन्छ, जुन त्यो नदेखिँदाखेरि पोखरामा नैराश्यता त रहिरहन्छ। स्थानीय समस्या मैले त्यो पनि एउटा ठुलो देख्छु। फोहोर मैलाको अर्को कुरा छ। अब फोहोर मैला व्यवस्थापनलाई तत्काल अल्पकालीन समाधान त स्थानीय सरकारको जिम्मेवारी पनि हो र उहाँले गर्न सक्नुहुन्छ। तर यसलाई दीर्घकालीन रूपमा हेर्ने हो भने महानगर जस्तो ठाउँमा फोहोर मैला व्यवस्थापनलाई हामीले त्यो संविधानले स्थानीय तहलाई दिएको भनेर मात्रै चाहिँ पन्छिनु हुँदैन। त्यसको ज्वलन्त उदाहरण काठमाडौँ उपत्यका आफै हो। त्यहाँ त्यत्रो दुई दुईवटा महानगर छ र यति धेरै चाहिँ 25वटा स्थानीय तहहरू मिलेर फोहोर विसर्जन अनि अन्त्य गरिरहेको छ। जहाँ चाहिँ बञ्चरे डाँडा जहाँ अनि त्यसको सहयोग चाहिँ सङ्घीय मन्त्रालय होइन, सङ्घीय सरकारको सहरी विकास मन्त्रालयले गरिरहेको छ भने त्यस्तै कुरा पोखराको हकमा मैले के सोध्छु भने अब एउटा पोखरा महानगरले चाहिँ कुनै चाहिँ ल्यान्डफिल खोल्छु भनेर लागेर त्यो एउटा चाहिँ 15-20 वर्षको भिजन मात्रै लिएर हिँड्दाखेरि फेरि त्यो चाहिँ पछाडि छिटो समस्या आउन सक्छ। त्यसलाई चाहिँ दीर्घकालीन चाहिँ एउटा समाधान दिने हो भने हामीले यसलाई अलिकति होलिस्टिक रूपमा बृहत होइन चाहिँ एकीकृत रूपमा सोच्नु पर्यो र कास्की, स्याङ्जा र तनहुँ विशेष गरी त्यसका चाहिँ यो जोडिएका स्थानीय सरकारहरू होइन, अब पुतली बजार होस् अथवा शुक्ला गण्डकी, पोखरा महानगर, रूपा सबै मिलाएर एउटा चाहिँ एकीकृत बृहत फोहोर मैला व्यवस्थापनको एउटा योजना ल्याउनुपर्छ।
हजुर।
त्यसको लागि सङ्घीय हस्तक्षेप चाहिन्छ।
एउटा स्थानीय तहको नेतृत्वले मात्रै त्यो गर्न सक्ने सम्भावना नहुँदो रहेछ, त्यो देख्नुभयो यहाँले।
हजुर, हजुर, त्यसले गर्दा नै मैले हजुरले भने क्षेत्रीयगत चाहिँ जुन चाहिँ ग्रिभेन्सलाई सम्बोधन गर्नको लागि सङ्घीय जनप्रतिनिधिले पनि नसक्ने चाहिँ होइन, ठाउँ चाहिँ हुन्छ।
हजुर।
सबै कुरा चाहिँ त्यो जुन अहिले चाहिँ हजुरले भन्छ विकासे नारा भनेको वास्तवमा भने नि एउटा चाहिँ स्थानीय चुनावको कुरा हो। त्यो कुराहरूमा मात्रै हामी सीमित चाहिँ हुनु हुँदैन। अनि तर चाहिँ त्यसका अघि भने जस्तो कतिवटा चाहिँ समस्या यहाँ स्थानीय तहमा हल नभइरहेको कुराको मेन कारण चाहिँ सङ्घीय हस्तक्षेपको आवश्यकताले गर्दा नै हो।
एकदमै। जस्तो अब क्षेत्र नम्बर 2 एउटा अन्य क्षेत्रभन्दा अलि सुगम क्षेत्रको रूपमा पनि मानिन्छ, जसले पोखरा महानगरभित्रका वडालाई समेटेर आएको छ। यहाँका जुन एजेन्डाहरू छन् यी एजेन्डाहरू चाहिँ राष्ट्रिय रूपमै व्यापक र सरकारले लागू गर्नुपर्ने एजेन्डा यहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर क्षेत्र नम्बर 2सँग आम मतदाताहरूसँग जाँदाखेरि यहाँका समस्याहरू के देख्नुभयो र ती समस्यालाई राष्ट्रिय मुद्दा बनाउनको लागि यहाँ के प्रयत्न गर्नुहुन्छ, के छ? अहिले घर दैलोमा हिँड्दाखेरि पनि त समस्या नजिकबाट केलाउनु भएको छ होला नि त।
हजुर, केलाएको छु मैले। अब कतिवटा ठाउँमा चाहिँ अब उहाँहरूसँग धेरैको माग चाहिँ सुशासनसँग जोडेको छ।
हजुर।
सुशासन र समृद्धि नै कुरा हो होइन। अनि हामीले चाहिँ यो चुनावकोमा हाम्रो क्याम्पेनको नारा नै सुशासन, समृद्धि र सामाजिक न्याय नै छ। अब सुशासनको कुराहरूमा यो भ्रष्टाचार भयो, काम भएन, ढिला सुस्ती होइन, अफिसमा जाँदाखेरि हुने सरकारी कामको भन्ने कुराहरू छ। त्यो कुराहरूलाई हामीले यो सूचना प्रविधिको युगमा त्यसलाई चाहिँ त्यो प्रयोग गरेर त्यसलाई चाहिँ सजिलोसँग गरेर सेवाग्राहीलाई जति सक्दो चाहिँ उसलाई चाहिँ सहज गरिदिने हो।
हजुर।
दोस्रो चाहिँ अब जस्तै पोखराको हकमा चाहिँ पोखरा बस पार्क होइन, पृथ्वी चोकमा गएको छ, त्यो एकदम अव्यवस्थित छ, जबकि त्यो चाहिँ नेपालको सबै जिल्लामा त्यहाँबाट बस छुट्छ होइन, 77 जिल्लामा पुग्ने ठाउँ छ भने त्यसलाई हामीले कसरी चाहिँ आधुनिक गर्ने, त्यसमा अब सामाजिक न्यायको पक्षबाट त्यसलाई चाहिँ कसरी अपाङ्ग मैत्री गर्ने, महिला बालबालिका मैत्री गर्ने, वृद्धहरूको लागि त्यसलाई कसरी चाहिँ मैत्री गराउने र विभिन्न जात धर्मको आफ्नो चाहिँ प्रार्थनाको लागि चाहिँ ठाउँहरू कसरी मिलाउने, यी सबै कुराहरू गरेर त्यसलाई आधुनिक गर्न सकिन्छ हामीले होइन।
एकदमै।
वाइफाई त एकदम सामान्य भयो, फ्री वाइफाई छोड्नेदेखि लिएर कुराहरू त्यसलाई पिच गर्ने कुराहरू पनि छ होइन। त्यसलाई व्यवस्थित गरेर बहुतले एउटा चाहिँ योजना बनाउन सक्छ, जग्गा त्यहाँ प्रशस्तै छ, अब चाहिँ थप चाहिँ जग्गा अधिग्रहण गर्नुपर्ने आवश्यक छैन, त्यो कुराहरू छ भने। अर्को युवा पोखरामा चाहिँ हेर्नुहुन्छ भने बिहान तपाईँ मर्निङ वाकमा जानुहोस्, सबै चाहिँ हुल हुल्का चाहिँ दौडिरहेको देखिन्छ होइन, सबै चाहिँ त्यो आर्मी ट्रेनिङको लागि गइरहेको छ भने अब हामी चाहिँ युवाको रोजगारीको अवसरहरूलाई विविधीकरण गर्नु पर्यो। सधैँ अब पहिला बेलायती भर्ती सेना र भारतीय भर्ती सेना भन्दै जाने, अहिले हजुरको 3 वर्ष जति भइसक्यो भारतीय भर्ती सेना बन्द भएको होइन, अब त्यहाँ गएको छैन विभिन्न कारणले भने अब नयाँ पनि त अवसरहरू सिर्जना गर्नु पर्यो। त्यसको लागि पोखरामा मैले देखेको प्रमुख आधार भनेको 4वटा छ।
हजुर।
एउटा पर्यटन भइहाल्यो होइन, दोस्रो भनेको खेलकुद होइन, अब यहाँ चाहिँ खेलकुदमा अब साहसिक खेलको लागि प्याराग्लाइडिङ, बन्जी जम्पिङको विभिन्न अवसरहरू छ भने त्यहाँ ट्रेनरहरू बन्ने होइन, त्यसको चाहिँ तपाईँ गाइडहरू बन्ने पनि छ भने दोस्रो चाहिँ के यो भने तेस्रो चाहिँ तपाईँको चाहिँ यो खेलकुदमा क्रिकेट, फुटबल होइन, त्यसमा पनि राम्रो चाहिँ हाम्रो चाहिँ नेसनल क्याप्टेन, महिला क्याप्टेन पनि अहिले पोखराकै हुनुहुन्छ। त्यसै गरेर चाहिँ पहिलाको अब अनिल गुरुङ होइन, फुटबल क्याप्टेन पनि यहीँबाट आएको, सहारा एकाडेमी यस्तो राम्रो छ जसले गर्दा 25औँ संस्करणमा पुगिरहेको आहा गोल्ड कप छ भने त्यसलाई निरन्तरता कसरी दिने र त्यसमा चाहिँ कसरी आय आर्जन गराउने, रोजगारी र उद्यमशीलता कसरी विकास गर्ने खेलकुदबाट, त्यो छ भने त्यसमा चौथोमा सङ्गीत होइन, हाम्रो चाहिँ अब चाहिँ म्युजिकलाई पनि पोखरा एकदम नै चाहिँ उर्वर भूमि हो। नेपथ्यदेखि लिएर हामी चाहिँ अब चाहिँ कन्दरा, मध्याह्न होइन, एज ब्यान्ड, देउराली, अरू त धेरै छुट्टै हुनसक्छ। अहिले नयाँ आएको ऱ्याप सिङ्गरहरू, लाउरे, जेम्सी जस्ता सबै चाहिँ होइन लोकल सिङ्गरहरू यहाँ चाहिँ उहाँहरूलाई हामीले संस्थागत रूपमा यसलाई विकास गरेर म्युजिकमा अन्य युवाहरूलाई कसरी आकर्षण गर्ने र जतिभन्दा धेरै चाहिँ स्वरोजगार होइन, अहिले युट्युब, टिकटकहरू, इन्स्टाग्रामबाट चाहिँ सामाजिक सञ्जालबाट नै उहाँहरूले आफ्नो चाहिँ कन्टेन्टहरू बनाएर पैसा कमाउन सक्छ।
एकदमै।
त्यसलाई हामीले कसरी संस्थागत गरेर उहाँलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनलाई सहयोग गर्ने, त्यो कुराहरूको नीतिगत चाहिँ समाधान के छ? किनभने खेलकुद मन्त्रालयमा हेर्नुहोस्, खेलकुद ऐनै छैन होइन। अब त्यस्तो छ भने त्यो त भएन नि, त्यो बनाउनु पर्ने मन्त्रालय के को लागि होइन, त्यसमा बजेट कसरी बढाउने, त्यो कुराहरू पनि मेरो एउटा सोच छ। अन्तिममा चाहिँ सूचना प्रविधि IT, पोखराको अहिले चाहिँ झन्डै तपाईँको चाहिँ 15वटा जति आइटीको कलेज छ क्या होइन, 5000भन्दा बढी चाहिँ विद्यार्थी छन्, तर चाहिँ जम्मा 50वटा जति आइटीको चाहिँ यो कम्पनी र 500भन्दा बढीले रोजगार पाइरहेको छैन भने त्यो जुन ग्याप छ त्यसलाई कसरी चाहिँ हामीले चाहिँ फुलफिल गर्ने। त्यसमा 2-3वटा चाहिँ पोखरैबाट चाहिँ विश्वस्तरीय कम्पनीहरू आइसकेका छन् होइन, जुन यो यार्सा टेक भन्ने छ, जसले लुडो गेम तपाईँको मोबाइलमा डाउनलोड गरेको छ भने त्यो संसारभरि चलिरहेको छ।
एकदमै।
त्यो उहाँहरूले झन्डै झन्डै कति धेरै रोजगारी दिइरहेको छ होइन। त्यस्तै गरेर अर्को चाहिँ IT Deurali भन्ने कम्पनीले नेपालमै बसेर, पोखरामै बसेर विश्वको 65भन्दा बढी देशमा चाहिँ 300वटाभन्दा बढी ब्याङ्कलाई चाहिँ आफ्नो चाहिँ यो टेक्नोलोजी बेचिरहेको छ होइन।
हजुर। हजुर।
त्यस्तो कुरालाई हामीले चाहिँ कसरी स्केल गर्ने होइन, बढाउने, पोखरालाई एउटा चाहिँ IT hub, Kaski एउटा IT destination कसरी बनाउने, डिजिटल नोम्याड भन्छौँ, त्यसलाई कसरी प्रोत्साहन गर्ने, त्यो कुराहरूमा पनि हामीले चाहिँ सोचिरहेको छौँ।
एकदमै। अब विशेष गरेर हामीले सपना त देखिरहेका छौँ, हरेक नेताले सपना देखे, सपना देखेर एउटा व्यवस्था पनि बदलियो हामीले होइन, राज्यको व्यवस्था बदलियो, यहाँले भनेको जस्तो सामाजिक न्यायका कुराहरू व्यवस्था बदलिएपछि बढी आएका कुरा हुन्। व्यवस्था बदलिसकेपछि जुन हामीले सपना देख्यौँ, सपना त देख्यौँ, अगाडि हिँड्नै सकेनौँ के। सबैका राजनीतिक दलहरूका एजेन्डा पनि राम्रै हुन्छन्, सपना देखाउन, सपना जनतालाई यति देखायौँ कि त्यो सपना देखाएर नहिँड्दाखेरि जनता आक्रोशित भएर त्यही सपनाको विरुद्ध अहिले लडिरहेका छन् होइन।
सही हो।
यसलाई यहाँले कसरी हेर्नुहुन्छ? हामीले सपना त देख्ने, अगाडि बढ्न नसक्ने यो नेपाली समाजमा हामीले कस्तो समाज बनाइरहेछौँ र हामीले सपनालाई एउटा मूर्त रूपमा, एउटा सङ्गठनित रूपमा अगाडि बढाउन नसकेको। एकल सपना त पुरा हुन्छ, यहाँले पनि पुरा गरेर यो स्थानमा आउनु भएको छ। सामूहिक सपनालाई पुरा गर्न त हामीले विश्व स्तरबाट पनि अन्तर्राष्ट्रिय स्तरबाट पनि अनुभव लिन पर्ने होला, त्यो अनुभव पनि यहाँसँग छ, यहाँको अनुभव सुनाइदिनुहोस् न।
हस्, अब मैले यसलाई कसरी हेर्छु भने अब राजनीतिक रूपान्तरण भयो, अब राजनीतिज्ञको पनि रूपान्तरण हुने बेला भइसक्यो। एउटा समय थियो व्यवस्था परिवर्तनको लागि लड्नु पर्ने, त्यसको लागि चाहिँ त्यही लेभलको स्किल सेट गुण चाहिन्थ्यो नेताहरूमा, त्यागी हुनुपर्थ्यो होला होइन, चाहिँ हक्की हुनु पर्यो, निडर हुनुपर्थ्यो होला। ऊ चाहिँ एउटा चाहिँ विरुद्ध, एउटा तन्त्रको विरुद्धमा लडिरहेको थियो नि त। अब उहाँहरूले पञ्चायत व्यवस्था फ्याल्नुभयो होला होइन, राणा शासन फ्याल्नुभयो होला, अब संवैधानिक राजतन्त्र फ्याल्नुभयो होला। तर अब त हामीलाई त आर्थिक विकासको एजेन्डा महत्त्वपूर्ण छ, देशलाई त समृद्धिमा लान छ। त्यसको लागि अबको राजनेतामा हुनुपर्ने तिनवटा चरित्र मैले देख्छु। भलै तपाईँ 70 वर्ष किन नहोस्, तर तपाईँमा काम गर्ने जोस र जागर, तपाईँको चाहिँ शारीरिक रूपको फुर्ती चाहिँ 18 वर्षको युवाको जस्तो हुनैपर्छ। तपाईँ अहोरात्र खटिनुपर्छ, तपाईँ बिरामी हुनु भएन होइन, तपाईँको चाहिँ कमिटमेन्ट भनेको चाहिँ देशप्रति हुनु पर्यो, एउटा त्यो देख्छु भने। दोस्रो, तपाईँ भलै 25-26 वर्षको भर्खर तन्नेरी युवा युवती किन नहोस्, तपाईँमा एउटा चाहिँ 60 वर्ष पुगेको चाहिँ यो कुशल व्यवस्थापक भनौँ न, एउटा रिटायर्ड चाहिँ एउटा सचिव स्तरको चाहिँ ज्ञान हुनै पर्यो, देशको चाहिँ नीति नियम तपाईँले बुझेको हुनै पर्यो। त्यो बुझेन तपाईँ अलमलिनुहुन्छ पछाडि होइन।
एकदमै।
त्यसको लागि चाहिँ छिटो, तपाईँसँग समय नै छैन, तपाईँले त्यो अध्ययन गर्नु पर्यो, सिकेर कि त पढेर जानिन्छ कि पढेर जानिन्छ। तपाईँले पढेर जानु भने पढेर भयो भने जान्नु पर्यो। र तेस्रो कुरा चाहिँ तपाईँ राजनीतिमा होमिँदाखेरि तपाईँको परिवारलाई चाहिँ भोके मर्नु भएन। त्यसको लागि चाहिँ राजनीति तपाईँको चाहिँ पेसा होइन, राजनीति सेवा हो भन्ने बुझेर तपाईँ त्यसरी लाग्नुपर्छ। त्यो त्याग चाहिँ फेरि चाहिन्छ है राजनीतिमा। सो यो तिनवटा कुरा गरे पछाडि चाहिँ अनि अन्तिम कुरा चाहिँ हजुरले भनेको यो एकल कुरा हुँदैन, मिलेर कसरी गर्ने भन्दा हामी सबैको चाहिँ एउटै इच्छा हो राजनीतिमा लागेपछि देशको विकास भनेपछि देशमा बसेपछि बलियो प्रतिपक्षको रूपमा बस्नु पर्यो, चाहिँ खुट्टा तान्ने प्रविधि होइन, सहयोग गर्नु पर्यो होइन। विदेशतिर बेलायततिर कति राम्रो छ, स्याडो गभर्मेन्ट भन्छ होइन। अब गभर्मेन्ट छ भने गभर्मेन्टलाई चाहिँ एउटा चाहिँ ठिक डाइरेक्सनमा लानको लागि एउटा खबरदारी गरिराख्नको लागि त्यो अलाइन गर्ने गरेर आफ्नो प्रतिपक्षी दलले पनि एउटा चाहिँ कम टिम बनाउँछ।
हजुर।
उसको काम चाहिँ उसलाई चाहिँ नीतिगत रूपमा सहयोग गर्ने हो। मेरो सरकार आएपछि म गर्छु भनेर बस्ने होइन कि उसको सरकार चाहिँ देश विकास हो, देशको लागि हतार भइसक्यो सबैलाई, अब कुरेर बस्नेवाला छैन। जेनजीको विद्रोह त्यही देखाइसक्यो होइन। अब त्यत्रो चाहिँ बलियो सरकार किन भागेर जानु पऱ्यो त्यति बेला होइन। त्यसले गर्दाखेरि अब यो पालो भलै फेरि चाहिँ कसैले चाहिँ एकल बहुमत ल्याएर चाहिँ आउरा दम्म फेरि बढ्ला भने त अर्को चाहिँ जेनजी विद्रोह नहुने त होइन सम्भावना चाहिँ हामीले नकार्न मिल्दैन। त्यसले गर्दाखेरि सबैजना मिलेर नै देश विकासमा लाग्नुपर्छ, त्यो चाहिँ महत्त्वपूर्ण छ एकदम।
हजुर, जस्तो यो देश नीति नियम नराम्रो भएर होइन, नियत नराम्रो भएर बिग्रेको पनि भनिन्छ। नीति नियम राम्रै छन्, नियतै नराम्रो भयो भनिन्छ। नेताहरूले ब्युरोक्र्याट्सलाई देखाउने, ब्युरोक्र्याट्सले नेताहरूलाई देखाउने यो परिपाटी अझै पनि छ होइन। त्यसको बिचबाट पनि यहाँको जुन अहिले उज्यालो नेपाल पार्टीको नेतृत्व गर्नुभएको व्यक्ति उदाउनु भयो, त्यही बिचबाट त्यो अन्तर्विरोधकोबाट यहाँ पनि त्यसमा धेर अनुभव छ यहाँलाई पनि, ब्युरोक्र्याट्स कि राजनीतिज्ञ भन्ने कुराहरू होइन, यसको अनुभव बारेमा विचार हाम्रो कहाँ तारतम्य मिलेको छैन र सबैले विकास विकास त नेताहरूले पनि भनिरहेका छन्, ब्युरोक्र्याट्सले पनि भनिरहेका छन्, देश बनेन पनि भनिरहेका छन्, गर्नुपर्छ भन्ने एउटा हुटुटी छटपटी सबैलाई छ, तर बनिरहेको छैन कि कहाँनिर बिग्रेको जस्तो लाग्छ?
हजुर यसको मेन कारण चाहिँ त्यो सही व्यक्ति सही ठाउँमा भए भने जस्तो सुकै व्यवस्थामा पनि सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। त्यसको परिणाम त र एउटा चाहिँ प्रमाण भनेको त हाम्रो कुलमान घिसिङज्यूले विद्युत प्राधिकरणमा बस्दाखेरि 18 घन्टाको त्यत्रो चरम लोड सेडिङलाई उहाँले 3 महिनामा समाधान गरिदिनु भयो। त्यो चाहिँ होइन, त्यसले एउटा ज्वलन्त उदाहरण भयो। अब अघि नै मैले निवेदन गरिसकेको थिएँ, राजनीतिज्ञमा हुनुपर्ने एउटा चाहिँ ठुलो चरित्र भनेको उहाँसँग चाहिँ त्यो नीतिगत परिपक्वता होइन अनुभव हुनैपर्छ। कसरी चाहिँ यो नेपालको राज्य व्यवस्था चलिरहेको छ, ब्युरोक्रेटको ग्रिभेन्स के हो, कानुनी झमेला कहाँ हो, जान पनि कहाँ हो होइन। गाँठ अब कहिले मान्छेले समस्या देखाउँछ, जस्तै हाम्रै म यो घर दैलोमा अभियानमा जाँदाखेरि बुझेको कुरा एउटा गुनासो, मेरो घरमा यहाँ चाहिँ पानी आएन यताउता भन्छ, अनि बजेटको विनियोजन कसले गरेछ भन्दा सामाजिक विकास मन्त्रालयको कुरा सुने, अनि फेरि लास्टमा चाहिँ त्यसको अधिकारको चाहिँ खानेपानी संस्थान छन्, खानेपानी संस्थान कहाँ छ भन्दा सङ्घीय मन्त्रालयमा होइन। अब यो मिलाउनु पर्छ कि यो कुरा भनेपछि अनि कोसँग गएर कुरा गर्ने भन्ने कुरा त्यो जनप्रतिनिधिले बुझेन भने बजेट एकातिर छ होइन, अधिकार अर्कोतिर छ, अनि काम कसले गर्ने, यस्तो ढिलासुस्ती भइरहेको छ। त्यो कुरा बुझ्न र बुझाउनुको लागि त जनप्रतिनिधिले चाहिँ राज्य व्यवस्थाको पुरै कुरा बुझ्ने खालको ज्ञान लिनु पर्यो, त्यो चेतना हुनै पर्यो, स्कुलिङ गर्नै पर्छ होइन। अब सबै पार्टीहरूमा मैले विभागहरू भएको देख्छु, तर त्यो विभागहरू नामको मात्रै भयो। उहाँलाई त्यो विभागमा भएका नेताहरूलाई अभिमुखीकरण गर्नु पर्यो। नेताहरू चाहिँ सरकारमा सत्तामा भएपछि म आफै सिक्छु भन्ने एउटा चाहिँ भ्रम र अहम छ होइन। उहाँहरू चाहिँ के भन्छ भने मन्त्री भएपछि सिकिहाल्छु नि भन्छ, अनि मन्त्री भएपछि 9 महिना त्यो सिस्टम सिक्न विषय बुझ्न लाग्छ, ठ्याक्कै सिकेर रेडी हुँदाखेरि सरकार चाहिँ चेन्ज भइदिन्छ। चेन्ज भएपछि फेरि जिरोबाट सुरु गर्नु पऱ्यो, नयाँ मान्छे त्यसरी आउँछ। फेरि त्यो आउँदाखेरि त्यसको समस्या दुइटैले भेट्छ, कर्मचारी तन्त्रले पनि भेट्छ अनि सरकारले पनि भेट्छ। अनि एउटाले एउटालाई चाहिँ आरोप लाउने मात्रै हुन्छ, मलाई सहयोग गरेन मात्रै भन्छ दुइटैले। अनि एउटाले चाहिँ नियम छ, नियम टेक म नियम उल्लङ्घन गरेर चाहिँ म जान सक्दिनँ, त्यहाँ अख्तियार पनि छ, अनि म त्यसको चाहिँ त्यो झेलेर बस्न सक्दिनँ, नियमअनुसार काम गर्छु भनिदिन्छ। अनि सरकारमा बसेर मन्त्रीले पनि ठाडा आदेशमा दिनु खोज्छ, ठाडा आदेशमा मात्रै चाहिँ विकास हुँदैन, चल्दैन, सिस्टम छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो सिस्टम बुझ्ने काम चाहिँ मेरो विचारमा प्रथम जिम्मेवारी चाहिँ नेताको नै हो। अनि त्यही कारण कर्मचारीलाई दोष दिनुभन्दा अगाडि नेता आफैले चाहिँ त्यसको अध्ययन गरेर अनि कर्मचारीसँग बस्नु पर्यो र यो कुरालाई चाहिँ नियम हाम्रो कानुन अनुसार चाहिँ अगाडि बढाउनु पर्यो। यदि कानुनमा समस्या छ भने त्यो चाहिँ अनि सदनले त्यसको गाडो फुकाउने काम हो प्रतिनिधि सभाले, अनि विधेयक ल्याउने, संशोधन गर्ने, यी सबै कामहरू हुन्छ।
एकदमै। हजुर, अब जस्तो पुराना शक्तिहरूबाट यो देशको अहिलेको गतिरोध अन्त्य भएन भन्ने चाहिँ मूल युवाहरूको एजेन्डा, युवाहरूको त्यो भनौँ न उनीहरूको बुझाइ, त्यसपछि वैकल्पिक शक्तिको उदय धेरै भए होइन। अहिले पुराना भन्दा वैकल्पिक शक्ति भनेका नयाँहरू धेरै हुँदाखेरि जनता झन् भ्रममा परे जस्तो पनि देखिन्छ क्या, कुन राम्रो कुन नराम्रो, नयाँ जति सबै राम्रा कि पुराना सबै खत्तम कि पुराना सबै राम्रा नयाँ झन् त्यो होइन डिभाइड एन्ड रुलको अवस्थामा होइन गएको हो कि नयाँ बिचमै झगडा सुरु हुन थाल्यो कि भनेर अलिकति मतदाताहरू जनताहरू अलिकति भ्रममा परिरहेको, के गर्ने होला, पुरानैतिर जाने कि नयाँतिर जाने कि भन्ने एउटा भ्रममा पनि परिरहेका छन् कि यसलाई कसरी बुझ्ने त फेरि?
म यसलाई यसरी भन्छु, सबभन्दा पहिला त कुनै पनि एउटा दलको चाहिँ एकल बहुमत आएर पनि चाहिँ त्यो टिकिरहेको छ भन्ने चाहिँ हाम्रो इतिहासले देखाउँदैन होइन। भलै त्यो चाहिँ नेपाली काङ्ग्रेसको एउटा समयमा होला, भलै पछि चाहिँ एमाले र माओवादी मिलेको चाहिँ नेकपाको गठबन्धन होला, त्यो सबै त्यत्रो अधिकार हुँदाखेरि पनि त्यो लामो समय उहाँ आफूले टिकाउन सक्नु भएन भने अब अहिले पनि म एउटा कुनै पार्टीको एकल बहुमतको तरिकाले चाहिँ जानुपर्छ जस्तो लाग्दैन। त्यो भन्दै गर्दाखेरि मैले भन्न खोजेको कुरा पुरानोहरूमा नि राम्रो मान्छेहरू छन्, नयाँहरूमा नि सबै राम्रो मान्छे छैनन् होइन। त्यो कारणले कुनै एउटा चाहिँ दल भन्दा फेरि मतदाताहरूले आफ्नो क्षेत्रका उम्मेदवारहरूको चाहिँ मसिनो गरेर चाहिँ अध्ययन गर्नै पर्छ। भोट हाल्नुभन्दा अगाडि मेरो उम्मेदवार को हो त, एउटा हुइमको पछाडि यो अब चाहिँ नयाँलाई मात्रै दिन्छु भनेर पनि होइन कि नयाँ मध्ये पनि विकल्पहरू आएको त राम्रो हो नि। नयाँमा चाहिँ एउटै मात्रै अप्सन भयो भने, एउटै मात्रै चाहिँ विकल्प भयो भने त्यहाँ चाहिँ विकृति आउँछ, त्यहाँ अहमता बढ्छ होइन। त्यो अहमताले लास्टमा देशलाई डुबाउँछ, हानिमा लान्छ। अब अहिले पनि हेर्नु जति पनि छ प्रतिशोधको राजनीति भइरहेको देख्छु मैले, अनि एजेन्डाको राजनीति गर्नै छोडिरहेको छ। प्रतिशोधको राजनीतिले कहीँ हुनेवाला छैन, देश विकास यसरी हुने होइन। हामीलाई चाहिएको त के हो, देशको विकास हो। भोलि चाहिँ पुरानोलाई फ्यालेर फेरि त्यस्तो अहङ्कारी चाहिँ एउटा चाहिँ नेतालाई फेरि हामीले चाहिँ सरकारमा पुऱ्यायो र उसले फेरि एक वर्षपछि जनताले बुझेको ए यो त काम छैन भनेर फेरि अर्को विद्रोह गरेर त देश त फेरि होइन त्यही पुरानो चाहिँ त्यो कुमालेको चक्रव्यूहमा हामी अल्मलिन्छौँ। त्यसले गर्दाखेरि मेरो आग्रह त के हो भने अब स्पष्ट बहुमत त्यो दुई तिहाईको सरकार भन्ने कुरा चाहिँ अहम हो, के भ्रम हो। त्यहाँ भन्दा पनि आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा आफूलाई चित्त बुझ्दो मान्छेलाई नै रोज्नुपर्छ र पछि चाहिँ गठबन्धनकै हो भन्ने सरकार, गठबन्धनमा चाहिँ अघि भनेपछि सबैको चाहिँ देश विकास गर्ने एउटा चाहिँ होइन मुख्य चाहिँ मूल उद्देश्य हो, अनि बाटो मात्रै फरक ल्याएको हुन्छन्, गन्तव्य एउटै हो भने सबैलाई मिलाउने र त्यसमा खबरदारी दिनको लागि नागरिक समाज चाहिँ बढी चाहिँ अलिकति चाहिँ चेतनशील भएर काम गर्नु पर्यो।
हजुर,
मिडियाको रोल त्यसमा एकदम बढी हुन्छ त्यो पछाडि।
एकदमै। अब विशेष गरेर अब हामी हाम्रो क्षेत्रतर्फै फर्क्यौँ। अब विशेष गरेर गण्डकी प्रदेश होइन, हिमाल झलल देखिन्छ, ताल तैयार तालै तलैया र होइन स्वच्छ हावापानीको सहरको रूपमा होइन यो जिल्लाहरू नै कास्की क्षेत्र जिल्ला नै पर्छ। अब धेरै व्यथितिहरू पनि छन्, जानेर वा नजानेर भएका। जग्गा खण्डीकरण भइरहेको छ, हिजोको जस्तो पोखरा अहिले छैन होइन। सेती नदीहरू चाहिँ एकदमै बाक्लो बस्तीका बीच होइन चरम अतिक्रमणका बावजुद बग्नुपर्ने एउटा बाध्यता छ। अनि त्यसपछि फेवातालको दुर्दशा पनि त्यस्तै अवस्थामा छ, अनिर्णयको बन्दी बनिरहेको अवस्था छ। हामीले प्रकृति जति प्रकृतिले हामीलाई वरदान दिनुभएको छ त्यसलाई जोगाउन सक्नु नै पर्याप्त थियो, तर जोगाउन नसक्दाखेरि झन्झन पोखरा बिग्रिएको कि भन्ने आभास पनि भइरहेको छ कि हामीलाई। अब त्यसलाई अब यहाँ जलवायु विज्ञ पनि हो, वातावरण क्षेत्रमा काम गरेको व्यक्ति, हरेक जनजनमा यो पोखरा मेरो हो भन्ने भाव आयो भने मात्र यो पर्यटन मैत्री सहर बन्न सक्छ जस्तो लाग्छ। त्यो भाव प्रकट हुनको लागि के गर्नुपर्छ?
त्यसको लागि मोटिभेसन चाहिन्छ क्या। मोटिभेसन अघि हजुर भने नि भएको कुरा जोगाउनु पऱ्यो नि पहिला सुरु। त्यो जोगाउनको लागि मोटिभेसन दिने भनेको चाहिँ एउटा हामीले चाहिँ क्यारोट एन्ड स्टिकको रोल हुन्छ नि। अब दण्ड भनेको एउटा चाहिँ नियमनको लागि हो भने मोटिभेसनको लागि चाहिँ उसलाई चाहिँ पुरस्कार पनि दिन पऱ्यो, दण्ड पुरस्कारको व्यवस्था। पुरस्कार प्रोत्साहन भनेको आर्थिक विकासै हो। त्यही कारण आर्थिक विकास भनेको हरित अर्थतन्त्रमा हामी जानिने हो। हरित अर्थतन्त्र नै यसको चाहिँ एकदम नै राम्रो चाहिँ समाधान हो होइन। अब हरित अर्थतन्त्रको लागि हामीसँग राज्य स्रोतले नपुग्दाखेरि त्यसमा चाहिँ यो नाफा नहुने जस्तो डर देख्ने, लगानी बढी चाहिने जस्तो डर हुन्छ भने त्यसलाई समाधान गर्नको लागि हामीले विश्वको ध्यान आकर्षण गर्न पनि आवश्यक छ। किनभने जलवायु परिवर्तन हामीले निम्ताएको समस्या होइन, तर त्यसको हामी भुक्तभोगी छौँ। त्यो कुराको लागि जलवायु वित्तको कुराहरू छ, जलवायुको चाहिँ विभिन्न चाहिँ कोषहरू छ र चाहिँ यो जति पनि चाहिँ संरचनामा हामी चाहिँ एउटा युएनको हामी पनि मेम्बर हौँ भने हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय फोरममा मञ्चमा गएर यो कुराहरू उठाउनको लागि यो विषयवस्तु बुझेकै नेता चाहिन्छ कि फेरि घर जहिले पनि हामीले चाहिँ अब कर्मचारीलाई पठाउने, अब त्यहाँ कुनै चाहिँ एउटा गैर सरकारी संस्थाको मान्छेलाई पठाएर त्यसमा चाहिँ त्यो लेभलको चाहिँ अधिकार सम्पन्न हुँदैनन् उहाँहरू। मन्त्री नै यो बुझेको मान्छे गयो भने बल्ल चाहिँ यसले उहाँले चाहिँ छोटो समयमै चाहिँ धेरै चाहिँ अब चाहिँ परिणाम ल्याउन सक्छ। त्यो हो। अब फेवातालको हकमा चाहिँ म के भन्छु भने त्यो फेवाताल आफैमा र अरू पनि जति नै प्याकेजमा यो पोखरामा भएका कास्कीका अन्य ताल तलालाई जोडेर चाहिँ हामी रामसार ट्रिटीमा राखिसकेका छौँ। त्यो भनेको अब यो हामी चाहिँ यो विश्व सम्पदा हामी चाहिँ यसको गार्जियन मात्रै हो, अभिभावक मात्रै हो, हाम्रो काम यो हेरिदिने मात्रै हो। यसलाई हजुर भन्छ मेन्टेन गर्नु पऱ्यो हाम्रो काम। भने मेन्टेन गरिदिनुको लागि चाहिँ हामीलाई विश्वले पनि सहयोग गर्नु पऱ्यो। त्यो कुराको माग उठान गर्न सक्नु पऱ्यो। त्यो कुराको माग उठानको कुरा चाहिँ न प्रदेश सरकारले बुझेको छ न स्थानीय सरकारले बुझ्छ, र उहाँहरूले पनि बुझ्दैनन्, किनभने यसको जिम्मेवारी त यो त फेरि सङ्घीय मन्त्रालयको काम हुन्छ, सङ्घीय सरकारले गर्नु पऱ्यो। सङ्घीय सरकारमा चाहिँ हाम्रो स्थानीय जनप्रतिनिधि जो हुन्छ प्रतिनिधि सभाको, त्यसले यो कुरा बुझेपछि ल फेवाताल संरक्षणको लागि हामीलाई चाहिँ यति लेभलको चाहिँ प्राविधिक सहयोग बजेट चाहिन्छ र त्यो बजेट माग्नको लागि हामीले चाहिँ यो चाहिँ सन्धिमा हामी गइसकेका छौँ, त्यो सन्धिका चाहिँ प्रतिनिधि को छ, यो कहाँ चाहिँ कुन संस्थासँग हामीले चाहिँ यसलाई चाहिँ अप्रोच गर्ने हो, कुन चाहिँ अब चाहिँ नीतिगत ढङ्गबाट जाने अथवा नीतिले चाहिँ दिन्न भने अब चाहिँ केही कार्यविधि कसरी ल्याउने हो भन्नेतिर जानुपर्छ हामी। अनि त्यसै चाहिँ ताल विकास प्राधिकरण भन्ने खोलेका छन् होइन, उता चाहिँ गरेका छन्, अधिकार केही दिएको छैन, नाम मात्रै डाक दिएको छ, मान्छे मात्रै दिएछ, गाडी मात्रै दिएर हिँडेर हुँदैन। विकासको लागि यो मसिनो गरेको कुरा बुझ्नको लागि त्यो बुझ्ने मान्छे नै डिसिजन मेकिङ प्रोसेस पोजिसनमा छैन भने तलकोले कहाँबाट बुझ्छ?
हो।
त्यो कारणले गर्दाखेरि पर्यावरणको कुरामा हजुर कुरा एकदम सही हो होइन। हामी अब चाहिँ प्राकृतिक रूपमा यति धनी छौँ, जलवायु परिवर्तनकोमा अब यति ठुलो जोखिममा परिसकेका छौँ। अब दुईवटा उदाहरण, अब मान्छेले त जो पनि आउँछ हिमाल हेर्छ अनि यो काला पत्थर भइसक्यो माछापुच्छ्रे भन्ने एउटा त छँदैछ।
हो।
तर हामीलाई स्मरण रहोस्, 10-12 वर्ष अगाडि होला त्यो चाहिँ भुर्जुङ खोलाको उता चाहिँ तातो पानीमा एकदम ठुलो बाढी आयो होइन।
हो।
त्यति बेला झन्डै 40 जना जति मान्छे चाहिँ बेपत्तै भए। अब त्यत्रो त्यो तातो पानी कुण्डहरू थियो त्यहाँ नुहाइराख्दाखेरि त्यो कसरी आयो होइन, त्यसको चाहिँ खोज्दै गर्दा माथि खोजमा चाहिँ यो चाहिँ पहिरो गएर पानी थुनिएर आयो भन्छ।
हो। हो।
यस्तो कुराहरू त अब जलवायु परिवर्तन धेरै हुन्छ होइन। यसको जोखिमले गर्दाखेरि अब जिउधनको चाहिँ क्षतिको त डर भयो भयो, हाम्रो यत्र जलविद्युतको लगानीहरू होइन अरबौँको लगानी छ अहिले। तपाईँको चाहिँ मर्दी खोलामा होस्, मादी खोलामा होस्, सेती नदीमा होस्, तिनैवटा हाम्रा चाहिँ कास्की जिल्लाका महत्त्वपूर्ण खोलाहरूमा जलविद्युतका योजनाहरू छन्। ती सबै अहिले चाहिँ जोखिममा देख्छु मैले। अस्ति सुपर मादी होइन, तपाईँको मादी खोलामा 4-5 वर्ष अगाडि त्यत्रो बाढी आउँदाखेरि 1 अर्बको क्षति भयो भने पत्रिकामा आयो।
हो।
जहाँ 40 मेगावाट प्रोजेक्टमा 1 अर्ब भनेको धन्दै धन्दै तपाईँको 5 मेगावाट बराबरको क्षति भयो भने कि 10% भन्दा बढी क्षति भयो भने त्यो प्रोजेक्ट त अब कहिले पनि अगाडि जाँदैन। जति पनि उत्पादनमा हुन्छ तर त्यो कहिले पनि उसले त आफ्नो नाफै आम्दानी आफ्नो चाहिँ लगानी नउठाउने सम्भावना भइसक्यो होइन।
हो।
भनेपछि त्यस्तो कुराको लागि हामीले चाहिँ न्याय, जलवायु न्यायसँग जोड्नु पऱ्यो र त्यसको लागि जलवायु वित्त विदेशबाट भए पनि त्यो कोष ल्याएर यस्तो कुराहरूलाई हामीले चाहिँ कसरी हुन्छ उसमा जानु पऱ्यो, हाम्रो चाहिँ रिजिलियन्स बढाउनु पऱ्यो, क्लाइमेट रिजिलियन्स हुनु पऱ्यो।
हो। हो।
यो स्ट्रक्चरहरूलाई हामीले क्लाइमेट प्रुफिङ गर्नुपर्छ। यो कुरा पनि फेरि बुझेन भने कसले चाहिँ उठाउने अनि यो कुरा चाहिँ कसलाई चाहिँ स्रोत कहाँबाट ल्याउने होइन।
हो। हो।
त्यो पछि हजुरले भन्छ चाहिँ अब सबै नारामा मात्रै सीमित हुने भयो, नारामा सीमित हुने व्यवहारमा ल्याउनुको लागि राइट पर्सन राइट प्लेस हुनैपर्छ। सही व्यक्ति सही ठाउँमा गयो भने यो कुराहरू गर्न फेरि गाह्रो छैन।
एकदमै। जस्तो अघि जलवायु न्यायको कुरा पनि आयो, अन्तर्राष्ट्रिय स्तरमा यताकता यी कुराहरू सुनेको उठिन्छ, उताबाट सहयोग पनि आएको हुन्छ। सामाजिक न्यायको कुरा यहाँको पार्टीले पनि गरिरहेको छ, यहाँले पनि थोरै अघि निकाल्ने कोसिस गर्नुभएको थियो। विशेष गरेर अर्थ न्याय चाहिँ जलवायु न्यायका आधारमा भयो भने, जस्तो हामीले फेवाताल जसले जोगाइदिएको छ उनीहरू चरम आर्थिक अभावमा छन्, तर त्यसको नाफा कसैले फेवातालको वरिपरि बस्नेले केहीले मात्र लिँदाखेरि फेवाताल किन जोगाउने, उनीहरूको पेटै पालिन सक्ने अवस्था छैन भने त्यस्तो एउटा उदाहरण फेवाताल मात्र हो। अन्य धेरै ठाउँ त्यस्तो छ जसले जोगाइदिएको छ ऊ चरम आर्थिक सङ्कटमा छ, ऊ त्यही जोगाउनकै कारणले ऊ तल सहर पस्नुपर्ने एउटा बाध्यतामा पनि छ। यो अर्थन्यायको कुराहरू कसरी हामीले अगाडि बढाउन सक्छौँ जलवायु न्यायको आधारमा?
अनि त्यसको लागि पहिला सुरु त अवेकनिङ भन्छ नि, चेतना आउनु पऱ्यो र बुझ्नु पऱ्यो कि हामी यो चाहिँ पक्षका चाहिँ दुईवटा चाहिँ वादी प्रतिवादी होइनौँ, मिलेर अगाडि बढ्नुपर्छ।
हजुर।
यसलाई चाहिँ अब हेल्थी एउटा चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्छ, सकारात्मक त्यो पनि राख्न त पर्छ होइन। तर भोलि सहअस्तित्व भएन भने चाहिँ द्वन्द्वमै बसिराख्यो भने यसले चाहिँ हानि दुवै पक्षलाई हुन्छ होइन।
हो।
त्यो कुरा चाहिँ क्लियर भइसक्यो। त्यसको लागि नै हामीले चाहिँ यो जस्ट ट्रान्जिसन भन्छौँ अहिले, जस्ट ट्रान्जिसनमा जानुपर्छ र त्यो जुन चाहिँ यो सङ्क्रमणकालीन अवस्था हुन्छ त्यसको लागि चाहिँ इम्पावर गर्नको लागि चाहिँ यो स्रोतले नभ्याउँदाखेरि बाहिर सहयोग दिनैपर्छ होइन।
हजुर।
त्यो राज्यको अङ्गले गर्ने हो कि अथवा राज्यले अन्य स्रोतसँग जुटाउनेको लागि अन्तर्राष्ट्रिय स्तरसँग यो कुरा उठाउने हो कि त्यो गर्नुपर्ने एकदम आवश्यक हुन्छ। अब यसलाई मैले उदाहरणको लागि अब एउटा दिइहाल्छु। यो राइड सेयरिङको कुरा पनि आएको छ होइन। राइड सेयरिङको कुरा भर्खरै फेरि चाहिँ यो हाम्रो चुनावको बेलामा प्रदेश सरकारले पास गर्नुभयो, अनि त्यो चाहिँ स्वागत योग्य नै लाग्छ मलाई, किनभने भविष्य चाहिँ त्यसरी नै जाने हो होइन।
हजुर। ह।
तर चाहिँ त्यो गर्दाखेरि विरोध गर्ने मान्छेको पनि ग्रिभेन्स बुझ्नुपर्ने हुन्छ। किन विरोध गर्ने चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो व्यवसाय चौपट हुँदाखेरि हाम्रो रोजगारी डुब्ने भयो र हाम्रो रोजगारीसँग हाम्रो परिवार पनि चाहिँ सङ्कट पर्ने भयो भन्यो भने उहाँहरूलाई चाहिँ कसरी चाहिँ यो जुन चाहिँ नयाँ आएको अवसरमा जोड्ने त, त्यसको लागि कार्यक्रम ल्याउनुपर्छ।
ह।
राहतका प्याकेजहरू लिएर आएर सबभन्दा पहिला उहाँहरूलाई नै त्यसमा चाहिँ रूपान्तरण गर्नु पर्यो। ल तपाईँले यसले ढुक्क हुनुहोस्, तपाईँहरूको जागिर जाँदैन, तपाईँहरूको व्यवसाय चौपट हुँदैन, तपाईँलाई हामी प्राथमिकता राख्छौँ। यसरी भने विभिन्न चाहिँ एउटा चाहिँ प्याकेज ल्याएर बजेटबाट सम्बोधन गर्न सकिन्छ, त्यो गर्नुपर्छ।
ह।
अनि दोस्रो चाहिँ जस्तै उदाहरणको लागि कुनै अब हामी गाउँतिर चाहिँ तपाईँको चाहिँ दाउरामा निर्भर गरेर खाना पकाइरहेको छौँ होइन, तर चाहिँ उहाँलाई चाहिँ दाउरा चाहिँ नकाट भनेर भएन, उहाँलाई चाहिँ दाउरा बाहेक उहाँको अरू कुरै छैन, दाउरा सस्तो छ, जति पनि श्रमको चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ मूल्य छैन भने चाहिँ गर्ने भयो।
ह। ह।
उहाँलाई हामीले चाहिँ ल तपाईँलाई चाहिँ तपाईँ घरमा बिजुली पुऱ्याइदिन्छु, बिजुलीको सबै सुविधा दिन्छु र इन्डक्सन चुलो पनि हामी चाहिँ अनुदानमा दिन्छौँ, तपाईँ खाना यसमा पकाउनु एकदम सहिलो हुन्छ भने उहाँले बुझेपछि त त्यो गरिहाल्छ नि। तर त्यो गर्नको लागि त बिजुली पुऱ्याइदिनु पऱ्यो घर घरमा होइन, त्यो भान्सामा, त्यो पछि चुलो त्यो एउटा अनुदान दिनु पऱ्यो, त्यस्तो कार्यक्रम ल्याउनै पऱ्यो। त्यो कार्यक्रमलाई जोड्ने भनेको हामीले चाहिँ अहिले चाहिँ कार्बन व्यापारसँग छ होइन, जलवायु वित्त कोषहरूसँग जोड्नु पऱ्यो, यस्तो कार्यक्रम गर्नुपर्छ। म आफै पनि त्यस्तो एउटा कार्यक्रममा चाहिँ संलग्न थिएँ होइन। मैले नेपाल सरकारको लागि एउटा प्रस्तावना लेखेर ग्रिन क्लाइमेट फन्ड, यो चाहिँ हरित जलवायु कोषबाट झन्डै हामीले 3.5 अर्ब रुपियाँ जति नेपालमा चाहिँ अनुदान भित्ताइदिएका छौँ।
हजुर।
त्यसैमा टेकेर अहिले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले तराई मधेसको 22 जिल्लाको 150वटा पालिकामा यो स्वच्छ ऊर्जाबाट खाना पकाउने कार्यक्रम राखिरहेको छ होइन। यस्तो कार्यक्रम हामीले हाम्रो कास्की जिल्लामा गर्नुपर्छ। कास्की जिल्लामा अहिले हेर्नुहोस् जताततै चार्जिङ स्टेसनहरू भइरहेको छ, तर अझै पनि सार्वजनिक सवारी चाहिँ धुवाँ उडाएर बसिरहेछ।
हजुर। हजुर। एकदमै।
त्यसलाई अहिले एसियाली विकास ब्याङ्कले कार्यक्रम ल्याउन खोजिरहेछ। द्रुत गतिमा यसलाई कसरी अगाडि बढाउने, यसमा महानगरको सहयोग के हुन्छ, सङ्घीय जनप्रतिनिधिको रोल यसमा के हुन्छ सहजीकरणको लागि, किनभने महानगरले गर्छु भन्दा पनि प्रदेश सरकारसँग पनि जोडिन्छ कति कुराहरू होइन। यहाँ अनुमतिको कुराहरू प्रदेश सरकारले पनि कति कुराहरूमा मलाई सङ्घीय चाहिँ मन्त्रालयको सहयोग चाहिन्छ भन्छ होला। अनि यी कुराहरू समन्वय गर्नको लागि अध्ययन गर्ने बुझ्ने मान्छे चाहिन्छ कि फेरि जनप्रतिनिधि त्यो घरिघरि राजनीति भाषण मात्रै गर्ने मान्छेले अब उहाँहरूको जमाना गयो क्या, व्यवस्था परिवर्तन भइसक्यो, अब आर्थिक विकासमा जानको लागि त्यस्तै सोच भएको चाहिँ नयाँ भिजनको लिडरसिप चाहिन्छ कि
एकदमै। एकदमै। विशेष गरेर परापूर्वकालमा राज्य सञ्चालन राजाहरूले होइन एउटा नेतृत्वले गर्थ्यो, सल्लाहकारहरू विज्ञहरू राख्थे, पुरोहित ऋषिमुनि राख्थे नि। अहिले त्यस्तो सल्लाहकारहरू नराख्ने अथवा राखे पनि कर्मकाण्डको रूपमा राख्ने अवस्था सिर्जना भएर नै यहाँहरू जस्तो विज्ञ राजनीतिमा आउनु परेको होला होइन त?
हो नि। विकृति नै त्यहीँबाट हो। अब त्यो अब
जस्तो यहाँ पोखरामा हुनुहुन्छ, पोखरा महानगरको नेतृत्व अथवा यहाँ गण्डकी प्रदेशको नेतृत्वले यहाँको विज्ञलाई देखेर होइन कहिले यहाँहरूको सल्लाह लिएन, त्यस्तो कहिले पाउनु भएको छ?
धेरै कम। अब उहाँहरूको आफ्नै टिम त होला होइन। मैले जस्तै लिस्ट त देखाएको थिएँ एकचोटि, महानगरले पनि चाहिँ आफ्नो विज्ञ कमिटी बनाएर भने, तर विज्ञहरूलाई सोद्धाखेरि खै कमिटी त बोलायो, त्यो पछि एकचोटि पनि बोलाएनन् भनिदिन्छु होइन। अब त्यस्तो राम्रो विज्ञहरू राखे पछाडि उहाँहरूलाई चाहिँ नियमित रूपमा चाहिँ सल्लाह सुझाव लिनुपर्ने हो। उहाँ सायद यहाँ सहरी विकास यो आयोग पनि बनाएको थियो क्या होइन, बनाएपछि आयोगलाई चलायमान गर्नु पर्यो। म त यो फोहोर मैला व्यवस्थापनको जुन कुरा छ नि यति सजिलो हो कि यसलाई चाहिँ खास वास्तव भने महाशाखा र महानगर महाशाखा चलाउनुभन्दा सबै वडालाई 33वटा वडालाई चाहिँ बढी यसमा चाहिँ विकेन्द्रीकृत गर्नु पर्थ्यो। उहाँलाई बजेट पहिल्यै विनियोजन गरेर तपाईँहरूले चाहिँ यसलाई चाहिँ जति सक्दो तपाईँको पालिकामा कुहिने फोहोरलाई छुट्याउने कार्यक्रम ल्याउनुहोस्। त्यसको लागि भनेर हरेक वडालाई चाहिँ 1-1 करोडको बजेट दियो भने त्यो वडाले त्यो कम्पोस्ट बिन होइन, गरौँला मल बनाउने तरिका र त्यो पछि निस्किएका चाहिँ मल जति पनि खपत हुँदैनन् त्यसको चाहिँ एउटा चाहिँ डिपो बनाएर पालिकाबाट के अरे वडामा त्यो पछि अनि बेच्ने गर्ने बिक्री केन्द्र महानगरकै अर्को कृषि विभागसँग चाहिँ शाखासँग चाहिँ त्यो समन्वय गराउने यस्तो कार्यक्रम ल्याउनु त्यति गाह्रो थिएन क्या। त्यो कार्यक्रमै अहिलेसम्म देखेन मैले होइन। अब जम्मा वर्षेनी 20 लाख रुपियाँको बजेट छुट्याएर के हुन्छ त्यसले होइन। अब यो त 33वटा वडामा 20 लाख भनेको त कुनै वडामा 1.5 लाख पनि नपुग्ने भयो, त्यतिले त केही हुनेवाला छैन। किनभने समस्या त फोहोर मैलाको समस्या त जनस्वास्थ्यसँग जोडेको कुरा हो होइन। अहिले कति चाहिँ बिराकल हुँदैछ स्थिति। तपाईँ त भोलि त आजसँग त जाडो महिना छ ठिक छ, भोलि गर्मी बढ्दै जान त यहाँ त ढुसी लाउन सक्छ, यो चाहिँ कहीँ चाहिँ जनावर मरेको पनि धेरै राख्दैछ भने त त्यसले प्लेग आउन सक्छ होइन। यो त मान्छे त एउटा मात्रै रोग चाहिँ भाइरस केही छिर्यो भने त सिद्धिको हो होइन। अहिलेसम्म केही नभएको भएर पो भगवान्को कृपाले हामी जोगिरहेछौँ। यो त हेलचक्राइ त ठुलो लापरवाही छ अहिले, होइन। अनि मन लाग्यो भने जहाँ पनि खाल्डो देखेर खन्ने पुर्ने पनि काम पनि गतिलो होइन। त्यसले त त्यो दीर्घकालीन रूपमा त्यहाँको पर्यावरणलाई धेरै पर्यावरणलाई पनि नकारात्मक असर गर्छ। त्यो त्यहाँ ट्रिटमेन्ट गरेर पऱ्यो, प्रि ट्रिटमेन्ट गरेर मात्रै राख्नु पऱ्यो। त्यसका चाहिँ एउटा चाहिँ न्यूनतम पूर्व मापदण्डहरू चाहिँ होइन त्यसको फलो गर्नु पऱ्यो। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ लुकेर गर्नुभन्दा नि सर त्यो चाहिँ स्थानीयसँग चाहिँ सल्लाह गरेर नै गर्नुपर्छ यस्तो कुराहरू। त्यो कुराहरू भएको देख्दिनँ मैले। म त्यसले गर्दा अलिक बढी नै निराश छु होइन। जबकि अरू यत्रो चाहिँ विज्ञदेखि लिएर स्वयन्त्र सबै चाहिँ अधिकार छ, एउटा चाहिँ संस्था हो महानगर भनेको, व्यक्ति होइन। उहाँहरूसँग त्यो गर्न सक्ने जति पनि क्षमता हुनुपर्ने हो। घरिघरि चाहिँ त्यो एउटा चाहिँ विसर्जन गर्ने ठाउँ मात्रै खोजेर बसिरहेको छन्। विसर्जन गर्ने ठाउँ त 6-6 महिना पुरेपछि के गर्ने, सकेसम्म फोहोरको भोल्युम नै विसर्जन गर्नको लागि कम होस् त्यहाँतिर लाग्ने। अब प्लास्टिक जन्ने कुरामा गर्नुहुन्छ नि, वास्तवमा प्लास्टिकको यहाँ दुईजना फ्याक्ट्री के अरे युवाहरूको उद्यम छ, उहाँहरूको माग सिम्पल छ, मलाई सफा र चाहिँ छुट्टेको होइन, सुक्खा सफा प्लास्टिक मेरो चाहिँ घर आँगनमा मेरो फ्याक्ट्रीमा ल्याइदिनुहोस्, म सबै चाहिँ प्रयोग गरिदिन्छु, मलाई चाहिँ त्यो चाहिँ र मेटेरियल हो भन्छ। तर उसलाई त्यहाँ लिन आइज, यो चाहिँ भिजेको चाहिँ यता लथालिङ्ग भएको भने त उसले छुट्याउँदाखेरि वर्गीकरण गरेर गरेर सुकाएर सफा गर्दा उसलाई धेरै महँगो पर्न जान्छ। महँगो भएपछि ऊ घाटामा जाने भएपछि उसले किन गर्ने त्यो? त्यसको लागि चाहिँ त्यो जुन इन्टरभेन्सन छ हस्तक्षेप बिचमा गर्नुपर्ने, त्यो काम त महानगरको दायित्व हो नि त। महानगरले यसमा पैसा कमाउने भन्ने सोच्नु भएन, पैसा त अरूबाट राजस्व उठाउने हो, यसमा त यो त सेवा हो होइन। अघि भने जनस्वास्थ्यसँग जोडेको कुरा हो, पर्यावरणसँग जोडेको कुरा हो भने त्यो कुरालाई चाहिँ प्राथमिकतामा राख्नै पर्छ। राखेन भने यसरी चाहिँ चुनावको बेलासँग चाहिँ बेइज्जत पनि भइरहेछ, देशकै बेइज्जत भइसक्यो।
भनेपछि उत्प्रेरणा सहितको लगानी चाहिँदो रहेछ नि त अहिले महानगरकोबाट
चाहिन्छ। अनि उहाँहरूलाई प्रोत्साहन भइसकेकै यति धेरै चाहिँ विभिन्न चाहिँ समाधानहरू चाहिँ आँखै अगाडि छ भने त्यसलाई कसरी स्केल अप गर्ने होइन, त्यसलाई चाहिँ स्केल गर्न प्रोत्साहन कसरी दिने, उत्प्रेरणा दिने, त्यो कुरामा चाहिँ अलिकति चाहिँ कन्जुसाइ भएको चाहिँ मैले देखिरहेको छु।
हजुर, निस्वार्थ भावले गर्न खोज्यो भने ठुलो कुरा रहन्छ।
निस्वार्थ भावले अथवा चाहिँ स्वार्थी भयो भने देश त्यो स्वार्थ चाहिँ महानगरप्रतिको स्वार्थ राख्नु पर्यो, महानगर विकासको स्वार्थ राख्यो भने त हुने हो कि नै, त्यो भएको देखिरहेको छैन।
एकदमै। कार्यक्रमको अन्त्यमा छौँ, धेरै कुराहरू गर्ने कोसिस गऱ्यौँ यहाँसँग, को त्यो विज्ञता पनि धेरै छ। विशेष गरेर अब चुनावको सङ्घारमा यहाँ होमिराख्नु भएको छ होइन, कस्तो महसुस गर्नु भएको छ, के आशा छ होइन, यहाँ त्यहाँ पुग्नुभयो भने कस्तो एजेन्डा राख्नुहुन्छ, छोटकरीमा अन्त्यमा के छ?
हजुर, अब अनुभवको हकमा त हामी धेरै नयाँ पार्टी हौँ होइन। हामी चाहिँ एउटा समय ठ्याक्कै कार्तिकको पछाडि जेनजीको विद्रोहपछि खोलेको पार्टी हो। जेनजीको मर्मलाई नै चाहिँ हामीले चाहिँ टेकेर गरे हो। खास यो चाहिँ कस्तो भने डेलिभरी दिने राजनीति सेवा हो र सही व्यक्तिलाई सही ठाउँमा लानुपर्छ भन्ने कुरा हो र आर्थिक विकासको एजेन्डा हो हाम्रो प्राथमिकता। अनि अब लागिरहेको कुरामा चाहिँ मेरो यो चुनाव भनेको मुख्य कुरा चाहिँ एउटा एजेन्डा स्थापित गर्ने र बेन्चमार्किङ, कमसेकम मतदाताहरूले चाहिँ कस्ता कस्ता उम्मेदवार छन् र यो चाहिँ हाम्रोभन्दा राम्रो उम्मेदवारलाई कसरी छान्ने र किन छान्ने भन्ने कुराको लागि मैले एउटा चाहिँ मान्छेमा एउटा चाहिँ सोच्नुपर्ने कुरा चाहिँ झकझगाइरहेको छु। र फागुन 21 सम्म मेरो चाहिँ त्यो कोसिस चाहिँ त्यही हुन्छ। त्यसले गर्दाखेरि अब भलै अब चाहिँ चुनावको नतिजा कस्तो आउला मलाई त्यसमा चासो भएन, त्योभन्दा पनि मुख्य कुरा चाहिँ पोखरालाई र कास्की जिल्लालाई यो क्षेत्र नम्बर 2 लाई गर्नुपर्ने कुराहरू यिनीहरू रहेछ। यो डेलिभरी गर्न सक्छ कि सक्दैन भन्ने कुराको लागि मतदाताले आफ्नो घरमा आउने उम्मेदवारलाई प्रश्न सोध्न सक्ने एउटा चाहिँ मैले चाहिँ माहौल बनाउन चाहन्छु त्यो हो। र अब अर्को कुरा चाहिँ यो चुनावमा मैले भनिरहेको कुरा नि सकेसम्म स्थानीय सवाललाई राष्ट्रिय रूपमा चाहिँ समाधान गर्न सक्नको लागि त्यो अनुभव र ज्ञान र त्यो काम गर्न सक्ने हुटहुटी भएको मान्छे चाहिन्छ। र सँगैसँगै राष्ट्रिय मुद्दाहरू जसलाई अन्तर्राष्ट्रिय ध्यान आकर्षण गर्नुपर्छ, विशेष गरेर जलवायु परिवर्तनको चाहिँ जुन चाहिँ हामी जोखिममा छौँ र त्यसको लागि चाहिने स्रोतको कुरा छ जुन हामीसँग छैनौँ, त्यो माग्नको लागि चाहिँ कुन ठाउँमा कसरी माग्ने र समय पनि छैन, हाम्रो हतार छ त्यसमा। त्यसले गर्दा छिटो छरितोसँग गर्न सक्नको लागि यो कुरा बुझ्ने खालके जनप्रतिनिधि चाहिँ प्रतिनिधि सभामा हुनपर्छ। त्यसको लागि म एउटा चाहिँ आफूलाई योग्य उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत गर्दैछु अहिले।
हुन्छ, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। चुनावको शुभकामना पनि छ निर्वाचनको।
हस्, मलाई यसरी बिहान चाहिँ यहाँ आएर चाहिँ मेरो कुरा राख्नको लागि मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ कास्की क्षेत्र नम्बर 2 मा कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य।
उम्मेदवार कुशल गुरुङसँग उहाँका विशेष एजेन्डाहरू, उद्देश्यहरू र विचारहरू आज यहाँहरूमाझ पस्किने कोसिस गर्यौँ। सुनेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।